नेपालका थकाली समुदायले 3 दिनसम्म तोरन्ल फागु पूर्णिमा पर्व मनाउँदैछन्। थकालीहरूले नयाँ वर्षको रूपमा 3 दिनसम्म तोरन्ल पर्व मनाउने गर्दछन्। घरको कन्या वा महिला बिहानै उठेर पितृलाई सम्झेर पूजाआजा गर्छन् र त्यसैगरी छोरी, ज्वाइँ, भान्जी तथा आफन्तलाई बोलाएर मिठा मिठा परिकार खुवाउने चलन छ। फागु पूर्णिमामा बिदा दिने सरकारले तोरन्ललाई उपेक्षा गरेको थकाली समुदायको गुनासो छ।
त्योहरूको भोलि फागु पूर्णिमा जुन नेपाल सरकारले रातो बिदा दिने गरेको छ, त्यसमा चाहिँ हाम्रो समुदायको माग भनेको अहिले वर्तमान अवस्थामा हामीलाई थप बिदा दिनुपर्ने होइन, त्यही बिदामा चाहिँ थकालीहरूको चाड तोरन्ल भनेर थप दिने पर्ने एउटा विशेष माग पनि छ।
तोरन्ल मनाउन घर बाहिर र विदेशमा रहेका थकालीहरू आफ्नो जन्मथलो फर्किएका छन्। फागु पूर्णिमाको समयमा पर्ने यस पर्वमा तारो खेलेर मनोरञ्जन लिने गरिन्छ। तोरन्लमा पितृ सम्झेर पूजा गर्ने हुने गर्दछ। यसैबीच गुरुङ समुदायले आज मे तेहले प्रिब धनुष बाण विद्या पर्व मनाउँदैछन्। परापूर्वकालमा आफ्नो अस्तित्व रक्षा र शिकार गर्ने हतियार धनुष बाण चलाउने विद्या प्राप्त गरेको दिनको रूपमा गुरुङ समुदायमा हरेक वर्ष फागुन पूर्णिमाको दिन यो पर्व मनाउने गरिन्छ। यो पर्वमा धनुष बाण, बर्छा, छेलो फाल्ने, कुस्ती खेल खेलेर मनोरञ्जन पनि गरिन्छ। खुकुरी जस्ता घरेलु हतियारको पूजा गरी खेल सुरु हुन्छ। सिकारी युगमा धनुष बाणको आवश्यकता र महत्त्व धेरै थियो। आदिमकालमा गुरुङहरूको महागुरुबाट शक्ति बाण गुरुबाण प्राप्त गरेपछि त्यसमा शक्ति छ कि छैन भनी परीक्षण गर्दा सफल भएको दिनको रूपमा यो पर्व मनाइँदै आएको तमुप्य लेहु सङ्घका अध्यक्ष विक्रम गुरुङले बताए।